काङ्ग्रेस मिलाउनका निम्ति सबैलाई रोग चिन्ह भनेपछि काङ्ग्रेसको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, अहिलेको भन्दा फरक हुन्छ। त्यसकारण चुनाव पनि आएको र चुनाव लड्ने इच्छा पनि सबै भएको हुनाले त्यो इच्छाले बढी जित्यो। चुनाव लड्ने इच्छा रूपको भावनाले र सावधानी ढङ्गले बढी जुटेको कारणले गर्दा सेन्टिमेन्टल र भावनात्मक कुराले पनि यसलाई मिलाएको।
शेरबहादुर देउवाजीले पनि चुनाव नलड्ने भनेर अगाडि बढ्नुभयो, त्यस्तै अन्य त्यही नै भन्नुभएछ। समग्रमा यो उम्मेदवारी त्याग्दै गर्दाखेरि नयाँ व्यक्तिहरू छानिन लागेका हुन् या त पाका उमेरका नेताहरू पछाडि हट्नु भएको?
नयाँ व्यक्ति छानिन लागेको पनि हो। पाका उमेरकाले शेरबहादुरजीलाई आफू सभापति भएको बेलामा त्यसको राम्रो बहिर्गमन भएन भन्ने कुरा त्यो नेचुरल कुरा हो। तर पनि यसलाई पनि हामीले नियमित अधिवेशनमा जाने बेलासम्म हामीले यसलाई मिलाएर जानुपर्छ भन्ने मेरो कुरा छ। मैले बाहिर यो कुरा अभिव्यक्त गरेको छैन, यसलाई मैले सोचेको छु। यसलाई कुनै न कुनै हालतले शेरबहादुरजीको बहिर्गमनलाई चाहिँ नि आदरणीय र सद्भावपूर्ण बनाउनुपर्छ भन्ने छ। तर कस्तो हुन्छ भन्नुहुन्छ भने अहिलेको वर्तमान युगमा नेता कस्तो छ भन्ने कुरामा कुरा हुँदैन। नेताको वरिपरि कस्ता मान्छे छन् विश्वासीला तिनले फरक पर्छ कि, नत्र नेपाली काङ्ग्रेसमा यो किसिमको अप्ठ्यारो नै पर्ने थिएन। सभापतिजीले यो अडा नै लिन पर्ने थिएन कि यो 2500 जति सक्रिय सदस्यहरूले, महाधिवेशन प्रतिनिधिहरूले ल विशेष महाधिवेशन गरौँ भन्ने कुरालाई हामीले थोरै पनि सम्बोधन गरेको भए यो अलिक फरक तरिकाले जान्थ्यो होला।
अन्तिम अवस्थामा आएर काङ्ग्रेस फेरि एक भएको सन्देश त दिनुभयो, यसले चाहिँ गुटलाई अन्त्य गर्छ या त फेरि निर्वाचन पछाडि त्यही पुरानै उसमा फर्किने हो, या अहिले बाहिर आए जस्तो चाहिँ सर्वोच्च अदालतको अन्तिम निर्णय भनेर पनि केही नेताहरूले भनिरहनु भएको छ। निवेदन परेको छ, उहाँहरूले फिर्ता लिने नलिने भन्ने विषयमा केही आन्तरिक छलफल भएको छैन। यो चाहिँ निरन्तर अगाडि बढ्छ या सहमतिमा अगाडि बढ्ने केही त्यस्तो सहमति भएको छ?
यो सहमतिमा नै अगाडि बढ्छ। अब धेरै विवाद, धेरै अवस्था, निर्वाचनको परिणामले पनि हामीलाई पुर्याइदिन्छ, सम्झाइदिन्छ। कुनै कुरा सर्भाइभल अफ the fittest हो सिद्धान्त, राजनीतिको सिद्धान्तै हो। अब आफू जुन सबै डुब्दैछौँ भनेपछि एकता खोजिएको हुन्छ, हामी अगाडि बढ्दैछौँ भनेपछि महत्वाकांक्षा खोजिरहेको हुन्छ। र अर्को कुरा यो सत्ताको खेल भनेको यति महत्वाकांक्षी, यति निर्दयी र यति चाहिँ विवेकहीन हुन्छ नि हरूलाई, त्यसले सबैलाई छुँदो रहेछ, जहाँसुकै छुँदो रहेछ। त्यस कारण यो भएको। तर हामी अब मैले आफूले जानेछु भने यसलाई अब हामीले सेटल र मिलाउनेतिरै चुनाव यो निर्वाचनपछि टोटल्ली मिलाउनेतिर नै जान्छौँ र जान्छ।